नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचमा 7 बुँदे सहमति भएको छ, जुन मध्यरातमा बसेको वार्ताले एउटा निष्कर्षको रूप लिएको हो। विगत केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बीचमा चरणबद्ध वार्ताहरू हुँदै आएका थिए र त्यस वार्तापछि एउटा कार्यदल बनेको थियो, जुन आफआफ्नो टोली एउटा खाका तयार पार्दै थिए र नयाँ स्वरूपमा नयाँ ढाँचामा यिनीहरू कसरी अगाडि बढ्ने र देशलाई कुन दिशामा लैजाने, कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यिनीहरूको बीचमा अहिले अन्तिम सहमति भएर हस्ताक्षर भएको छ मध्यरातमा। र राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रवेश गर्नेछन् भने आउँदो भावी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जनतामाझ प्रस्तुत गर्ने बालेन्द्र शाहलाई र संसदीय दलको नेताको रूपमा अगाडि बढाउने सहमति भएको छ। र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, जुन पार्टी सञ्चालन चाहिँ रविले गर्ने सहमति भएको छ। जुन हिजो अस्तिदेखि जुन निरन्तर रूपमा यिनीहरू बीचमा वार्ता बसिरहेको थियो र कुलमान घिसिङलाई पनि समेट्ने कोसिस गरिएको थियो, तर कुलमान घिसिङलाई सभापति पद खोजेपछि आफ्नो अस्तित्व समाप्त पार्ने गरी एकीकरण अथवा समायोजन नहुने भनेर कुलमानले हिजो पनि स्पष्ट अडान लिइसकेपछि लगभग कुलमानसँगको एकीकरण प्रक्रिया अहिलेलाई टरेको छ। जुन जनताले आशाका रूपमा हेरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बीचमा जुन एउटा एकीकरण भएको छ, जुनमा सहमति भएको छ र एउटै पार्टीमा गोलबद्ध भएका छन्, यसले पक्कै पनि जनतालाई एउटा सकारात्मक प्रभाव पार्नेछ भन्ने जनताले आशा लिएका छन्। र यो मध्यरातको यो उहाँहरू बीचको सहमतिले परिवर्तनकारी युवाहरू, जो जिन्जी युवाहरू हुनुहुन्थ्यो, जुन बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पक्कै पनि राहत मिलेको छ। जुन नेपाल बनोस्, नेपालमा युवा पङ्क्ति अगाडि राजनीतिकमा आउनुपर्छ भन्ने जुन सोचका साथ राजनीतिक थालनी गर्न अथवा राजनीतिक हस्तक्षेप गर्न युवाहरूले खोजिरहेका थिए, त्यसको निम्ति यो पक्कै पनि राम्रो हो, यो राम्रो सन्देश हो। र मध्यरातको यो सम्झौताले जुन अब आउनु निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जनतामा प्रस्तुत गर्ने र आफूलाई बहुमत प्राप्त गरी बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री र संसदीय दलको रूपमा प्रस्तुत गर्ने भइसकेपछि यो सहमति भएको हो। र यसले नेपाली जनता होइन, जो परिवर्तन चाहने परिवर्तनकारी जनताहरूलाई राहत मिल्नेछ। यसले नेपालमा अब के हुन्छ कि भन्ने आशा जागेको छ। यस गोलबद्धमा अझै पनि अन्य परिवर्तनकारी तत्त्वहरूलाई पनि ल्याएर आउँदो निर्वाचनमा नयाँ शक्तिहरूको एकल सरकार गठन गर्यो भने भावी प्रधानमन्त्री बालेन शाह बनिसकेपछि केही परिवर्तन हुन्छ भन्ने आश गर्न सकिन्छ। अब यी गोलबद्ध भइसकेपछि नेपाली जनताहरूले पनि एकपटक यी नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर एकपटक काम गर्ने अवसर दिनुहुनेछ र दिनुपर्नेछ भन्ने मेरो धारणा हो। र तपाईँहरूले यस विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।